स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
हाम्रा परमेश्वर टिठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। आफ्ना मानिसहरूको अपराधको दण्ड दिए पनि उहाँले फेरि तिनीहरूको उत्थान गर्नुहुन्छ। इजरायलीहरूको अपराधको दण्ड दिन उहाँले शत्रुहरू उठाउनु भएको थियो, जसले इजरायललाई चकनाचुर पारे र त्यसको सर्वनाश गरे। तर अब परमेश्वरले आफ्ना मानिसहरूप्रति दया देखाउनुहुनेछ र तिनीहरूको सुदिन फर्काइदिनुहुनेछ। पहिले नाश गर्न आएका शत्रुहरूलाई उहाँले फेरि ल्याउनुहुनेछ, तर अब नाश गर्नलाई होइन, तर निर्माण गर्नलाई, त्यसलाई बचाउनलाई र गौरवमय बनाउनलाई परमेश्वर आफै तिनीहरूको ज्योति बन्नुहुनेछ र तिनीहरूलाई चम्काउनुहुनेछ। त्यसको लागि परमेश्वरले आफ्ना मानिसहरूलाई जगाउनुहुन्छ र भन्नुहुन्छ, उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। एक पद। हाम्रो जीवनमा पनि धेरै पटक निराशाको समय आउँछ, तर परमेश्वरमा भरोसा राख्ने मानिसहरूको निम्ति उज्यालो दिन अवश्य आउँछ। उहाँले हाम्रो निम्ति येशू रूपी ज्योति चम्काउनु भएको छ, किनकि येशू नै हाम्रो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यूहन्ना 8:12। उहाँले आज हामीलाई पनि भन्न चाहनुहुन्छ, उठ र प्रकाशमान हो। के हामी उठेका छौँ? येशूको गुण हामीमा चम्काउन र उहाँको महिमा अनुभव गर्न के हामी जागेका छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, म माथि तपाईँको स्वर्गीय प्रकाश चम्काउनुहोस् र मेरो जीवनबाट आफ्नो महिमा लिनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।